अब विश्वेश्वर प्रसाद कोइराला
उहाँहरूकै मान्छेलाई भन्नु न, हामीलाई नभन्नु।
बीपीको समाजवाद जस्तै कुराहरू भएको थियो भने यो त्यस्तो हुन्थेन। तर अहिलेको परिवर्तनशील समय छ, समाजमा आइपुग्दासम्म पनि बीपीका सामान्य समाजवादी अर्थनीतिहरू व्यवस्थाहरूमा अहिलेसम्म सम्बोधन भएन। त्यसैले गर्दाखेरि अहिले हामी सबै समस्यामा छौँ। जुनै पार्टीमा लागे पनि हामी समस्यामा छौँ जस्तो लाग्छ है मलाई चाहिँ। सबै पार्टीमा लागे, जुनसुकै पार्टीमा लाग्नुहोस्, हिजो हामी पनि थियौँ होला कुनै पार्टीमा, तर समस्यामा छौँ। र अब हाम्रो माग के हो भन्ने कुरा म यहाँ तपाईँहरूलाई पढेर सुनाउँछु। ल, फर्स्ट नेपाल फर्स्ट नेपाली भन्ने हाम्रो नारा छ। पहिलो नेपाल बनाऊ, नेपाल हौँ, नेपाल देश रहोस् अनि हामी नेपाली हौँ। फर्स्ट नेपाल फर्स्ट नेपाली, बुझ्नुभयो नि होइन? यो भनेको बुझ्यो नि? तर यसरी नेपाललाई केन्द्रबिन्दु राखेर कहिले पनि राजनीतिहरू भएनन्। व्यवस्थाहरू पनि खालि तपाईँको प्रजातन्त्रको लागि लडे भने, लोकतन्त्रको लागि लडे भने, गणतन्त्र र सङ्घीयताको लागि लडे भने, तर त्यो सबै व्यवस्थाहरूमा फेरि पनि हाम्रो समस्या समाधान भएन। त्यसैले गर्दा हाम्रो नारा छ फर्स्ट नेपाल फर्स्ट नेपाली, अब बन्छ नेपाल, अब बन्छ नेपाल। र यहाँ लेखिएका जम्मा 10-15वटा बुँदाहरू छन्, यो हाम्रो मागहरू हुन् र नाराहरू हुन्। राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कार, संस्कृति र नागरिक बचाउ महाअभियानको नाराहरू हुन्। म यो पढेर सुनाउन चाहन्छु। नेपाल नेपालीले नै बनाउने हो, हाम्रो देश नेपाल हामी तपाईँ हामी मिलेर नै बनाउने हो। तर अहिलेसम्म चाहिँ यो देश चाहिँ तपाईँको कहिल्यै विदेशीको गुलाम नभएको देशमा चाहिँ यहाँ चाहिँ समस्या भयो क्या अहिले। त्यसैले नेपाल नेपालीले नै बनाउने हो, नेपालको व्यापार नेपालीले नै गर्ने हो। तपाईँ हाम्रो जति पनि व्यवसायहरू छ त्यो अर्थसँग सम्बन्धित, जस्तै तपाईँको मकैको व्यवसाय गर्नुहोस् या धानको या तोरीको, चाहे तपाईँ जेसुकैको व्यवसाय गर्नुहोस्, त्यो व्यवसाय नेपालीले नै गर्नुपर्छ भन्ने हो 2 नम्बर। र नेपालको पैसा नेपालमै राख्ने हो। अहिले चाहिँ नेपालको पैसा चाहिँ जम्मै तपाईँको विदेशमा लगेर गए नेताहरूले। तपाईँहरूले भोट दिएको नेताहरूले, तपाईँहरूले यहाँबाट भोट दिनुहुन्छ सिन्डिकेट बनाएर ती ठुला नेता भनेका छन्, ती ठुला बनाउँदा नेताहरूले सबै पैसा चाहिँ विदेशमा लगे। भर्खरै मात्रै तपाईँको केपी ओलीको काण्ड, तपाईँको कम्बोडिया काण्ड, वर्तमान हाम्रो प्रधानमन्त्री, देशको प्रधानमन्त्री केपी ओलीको 32.5 अरबको कम्बोडिया काण्ड आयो होइन त। त्यति मात्रै होइन, स्विजरल्यान्ड ब्याङ्कको कुरा आयो, स्विजरल्यान्डको कुरा आयो। त्यति मात्रै होइन, हाम्रो नेताहरूले तपाईँको दुबईमा इन्भेस्टमेन्ट गरेका कुराहरू आएका छन् क्या, धेरै कुराहरू छन्। र तपाईँहरूलाई थाहा छ नेपाली कङ्ग्रेसको नेता शेरबहादुर देउपाको मात्रै 10,000 करोड छ अरे। तपाईँसँग कति छ? How much money do you have? तपाईँहरूसँग चाहिँ कति छ? त्यो कहाँबाट आयो त्यो पैसा? 10,000 करोड, 1-2 करोड पनि होइन। अनि हामी चाहिँ मेरो यहाँ चाहिँ जिन्दाबाद र मुर्दाबाद, यहाँ मारामार गर्नुपर्ने, माथि नेता चाहिँ होइन विदेशमा लगेर इन्भेस्टमेन्ट गर्ने भयो क्या। त्यसैले गर्दा हामीले के भन्यौँ, नेपालको पैसा फिर्ता ल्याउनुपर्छ, नेपालीले राख्ने हो, विदेशमा इन्भेस्टमेन्ट भएका सारा पैसाहरू अब फिर्ता ल्याउनुपर्छ भन्ने हो। तेस्रो, लघुवित्त सहकारीको ऋण तिर्न खाडी मुलुकमा कामदारको रूपमा गएका नेपालीहरूलाई नेपालमै फर्काउने हो। अब अहिले हाम्रो हेर्नुहोस् त, जुनसुकै पार्टीमा लागे पनि, एमालेमा लागे पनि विदेशै जानुपर्ने, कङ्ग्रेसमा लागे पनि विदेशमै जानुपर्ने, माओवादीमा लागे पनि विदेशमै जानुपर्ने, राप्रपामा लागे पनि विदेशमै जानुपर्ने, रासोपामा लागे पनि विदेशमै जानुपर्ने हो कि होइन? यसको अन्त्य गरौँ भन्ने यो अभियानको माग हो र सबै नेपाललाई फिर्ता गरेर नेपालमै काम गर्ने वातावरण बनाऊ भन्ने हो। यो राम्रो छैन? यस, त्यो हो। अर्को, खाडीका जेलहरूमा बस्न बाध्य रहेका करिब 7,000 नेपाली युवाहरू चाहिँ के रहेछन्, जेलबन्दी बनाइएका रहेछन्। अनि सरकारले त उद्धार गर्नु पर्यो नि त। यो अहिलेको गठबन्धन सरकार हो भने यो सरकारले उद्धार गरेर ल्याउनु पर्दैन आफ्नो नेपाली नागरिकहरू, तर किन नल्याएको त भन्दाखेरि हाम्रो कुरा सुन्दैन, उनीहरूले त्यो कुरामा पहल गर्दैनन्। त्यही भएर हाम्रो मागमा रहेको छ 7,000 नेपाली युवाहरू जो जेलबन्दी बनाइएका छन् खाडीका मुलुकहरूमा, उनीहरूलाई नेपालमा फिर्ता ल्याउनु पर्छ भन्ने हो। यो माग ठिक छ कि छैन? ठिक छ। ल, अब अर्को छ, सर्वहारा वर्ग भुइँ मान्छेले लिएको लघुवित्त र सहकारीको 20 लाखभन्दा मुनिको ऋण मिनाहा गराउने। अब 20 लाखभन्दा मुनिको ऋण मिनाहा गराउने भन्ने छ। अहिलेको यो गठबन्धन कङ्ग्रेस र नेपाली कङ्ग्रेस यो तपाईँको एमालेको अहिलेको सरकारले यो 20 लाखभन्दा मुनिको ऋणहरू तपाईँको मिनाहा गराउँदा भइहाल्यो नि त, तर गराउँछ त? गरायो त? यहाँ छ हुनुहुन्छ होला नि त कोही कोही त पार्टीमा, हाम्रो त ठुला पार्टी हे, हाम्रो पार्टी हे भन्दै बसेका, गर्नु नि त, गरेन नि त, कि कसो प्रश्न होइन त, गर्दैन नि त। अनि किन त्यो पार्टीमा रुङ्नु? त्यो पार्टीको मेम्बरले न खानु दियो, न लाउनु दियो, न घाँस बाँस कपास शिक्षा स्वास्थ्य दियो, न के दियो, अनि किन त्यो गरिरहनु?
त्यसैले त्यो चाहिँ अब त्यो पार्टीको त्यति एउटा उन हो, अब त्यो जलाइदिउँ, फ्याँकिदिउँ, चेताइदिउँ र नयाँ तरिकाले हामी अगाडि बढौँ भन्ने हो। र त्यसो हुँदाखेरि सुन्नुहोस्, 20 लाखभन्दा मुनिको ऋणहरू मिनाहा गराउन ल यो गाउँमा, यो वडा नम्बर 1मा, यो रतुवामाई नगरपालिका वडा नम्बर 1मा 20 लाखभन्दा मुनि ऋण खानेहरू होला नि त, त्यो सबै ऋण मिनाहा गराउँदाखेरि कति पनि लाग्दैन। त्यो वडामा हेर्ने हो भने सबै देशैभरि हेर्दाखेरि 3 खरब बराबरै सबै म्यानेज हुँदो रहेछ, व्यवस्थापन गर्न सकिँदो रहेछ। तर एउटै नेताले पचासौँ अरब हान्ने होइन। रामशरण महतको कति छ थाहा छ तपाईँहरूलाई? नेपाली काङ्ग्रेसको अर्थमन्त्री कतिपटक भयो थाहा छ तपाईँहरूलाई? सबैभन्दा बढी विदेशमा इन्भेस्टमेन्ट गर्ने भनेर आयो न्युजहरूमा। अनि हामी नेपाली कङ्ग्रेस एमाले यहाँ राप्रपा रासोपा बनाइ उनीहरूलाई भ्रष्टाचार गर्न बनाइदिएको नेता हो हाम्रो। त्यसैले गर्दा यिनीहरूलाई त्याग्नुपर्छ। हामी जस्तो युवाहरू नभए त्यहाँ लाग्दा भइहाल्थ्यो नि त, हुँदैन नि त त्यहाँबाट। त्यसैले गर्दाखेरि 20 लाखभन्दा मुनिका ऋणहरू मिनाहा गराउन सक्छ राज्यले चाह्यो भने, सरकारले चाह्यो भने। यदि यो सरकारले सक्दैन भने नागरिक बचाउ महाअभियानको पहिलो अब माग हामी यो गराएर देखाउँछौँ भन्ने माग हो, जसले गर्दा झुन्डिएर मर्न नपरोस्, विष खाएर मर्न नपरोस्, यहाँ घरबारविहीन हुनु नपरोस्, परिवारमा झैझगडा कलह नहोस्, होइन, झैझगडा नहोस्, द्वन्द्व नहोस्, समाजमा शान्ति स्थिरता कायम होस्, त्यसको लागि यो मागहरू आएको छ। र 20 लाखभन्दा माथिको चाहिँ के गर्ने भन्दाखेरि 5% ब्याजदर कायम गरौँ। 5% ब्याजदर, 5% ब्याजदरमा 25 वर्ष समयावधि थप गरिदिउँ, जसले गर्दा त्यो व्यवसाय गर्न सहज होस् र सरल होस्। अब यहाँ सबै सटरहरू खाली भएका छन् होइन, त्यो सबै तपाईँको 5%ले ब्याज दियो भने तपाईँ सबै चलाउन तयार हुनुहुन्न? चलाउँछन्, सबैले गर्छ नि, व्यवसाय गर्छ नि त। तर अब त्यस्तो छैन समय, त्यसैले गर्दा यो हाम्रो माग रहेको छ। र अर्को भनेको सहकारी पीडितको डुबेको बचत रकम राज्यले जिम्मा लिएर तिर्ने व्यवस्था गर्ने। जस्तै यहाँ सहकारी खोलेका छन्, सबै पार्टीले खोलेका छन्, कङ्ग्रेस एमाले म लगायतले खोलेका छन्, त्यो सबै नेताहरूको हो। अनि जनता पनि उहाँहरूकै हामी नै भइयो। अब त्यो पैसा त उठायो, तर यदि 5-6%मा प्राप्त गरेको थियो भने पो त्यो पैसा उठ्थ्यो त। अब 18, 20 अनि हरजना ब्याजको ब्याज, ब्याजको स्याज, अनि ढिलो भएको फाइन गर्दा गर्दै अनि तपाईँको 2 लाख लिएकोमा 10 लाख बनाइदिएको छ, तिर्नु नसकेर फेरि थपिदिएको छ, हो कि होइन? 2 लाख लिएको कहिले ऋण तिरिँदैन, अनि घर जग्गा धितो लिलामी भइरहेको छ होइन? अनि त्यो बचाउनको लागि यहाँको सबै पार्टीका नेताहरू लाग्नुपर्ने हो नि त। लागेको छ त? कोही कोही लागेका छन्? हो, त्यो त्याग्नुपर्छ भन्ने हो। त्यसैले गर्दा सहकारीहरूको पीडित डुबेका रकम जिम्मा राज्यले लिएर तिर्ने व्यवस्था गर्ने। अनि बैङ्क वित्तीय संस्थाले लिलाम गरी सुकुम्बासी बनाएका नेपाली नागरिकहरू घर जग्गा जमिनहरू फिर्ता गराउने। अब लगी त सक्यो, कानुनले के भन्छ? घाँस बाँस कपास भन्छ, संविधानमा छ मौलिक हकमा, यो घर विहीन बनाउनु हुँदैन भन्ने छ। अनि वडा अध्यक्षले बनाइदिनु पर्यो नि त घरविहीन बनाउनु, फेरि त्यही लगिरहेको छ त, खाली गर कि खाली गर भन्छ, डन्ठा बोकेर आउँछ, प्रहरी लिएर आउँछ, हो कि होइन? घाँस खानु दिनु पर्यो नि त, वडा अध्यक्षले तपाईँलाई खानु पुग्यो कि पुगेन बिहान बेलुका हेरेको छ त? अहिले हेरेको छ? हेर्नु पर्ने रहेछ नि त। हो, यो कुराहरू गर्न चाहन्छु र म आग्रह गर्न चाहन्छु यसको लागि। र उच्च शिक्षा हासिल गर्ने व्यवस्था नेपालमै गराउने, युवाहरूलाई विदेश पलायन हुनबाट रोकी स्वदेशमै रोजगारीको सिर्जना गर्ने, आत्मनिर्भर नेपाल बनाउने, बैङ्कबाट कालो सूचीमा परेका सम्पूर्ण नेपालीहरूको नाम कालो सूचीबाट हटाउने। भनेपछि बैङ्कहरूमा अहिले यति धेरै कालो सूचीमा नामहरू राखी परेको रहेछ कि 1,95,000 पुगिसक्यो। त्यो त यहीँको नागरिक हो नि त, अनि त्यो हटाउनु पर्यो क्या। त्यो पहल कसले गरिरहेको छ? नागरिक बचाउ महाअभियानले गरिरहेको छ, यो कुनै पार्टीले गरेका छैनन्। अर्को, कृषकहरूलाई आत्मनिर्भर बनाउनको लागि 2% बिना धितो ऋणको व्यवस्था गर्ने। अब तपाईँहरू त कृषक, हामी सबै कृषक हो। 2% कृषि तपाईँको अनुदान आयो भने 2%मा गर्नुहुन्न तपाईँहरू? कति गर्नुहुन्छ हुन्छ नि त, प्रोत्साहन गर्ने हो नि त, त्यो व्यवस्था गराउने। र ज्येष्ठ नागरिक कोष खडा गरी मासिक 20,000 रुपियाँ ज्येष्ठ नागरिक भत्ता उपलब्ध गराउने। अब अहिले सरकारले गराएकोले पुगेन, पुग्दैन। त्यसको ठाउँमा 20,000 भयो भने त तपाईँहरूको परिवार ब्यालेन्स सन्तुलित हुन्छ नि त। त्यो एउटा नेताले खरबौँ लुटेर लानुभन्दा त बरु 20,000 बाँड्दा भयो नि त। कि कसो भन्नुहोस् त? तपाईँहरूलाई एउटा घरमा जो ज्येष्ठ नागरिक हुनुहुन्छ 65 वर्ष नागेको 20,000 रुपियाँ मासिक भत्ता दियो भने त पालिन्छ नि त।
तर एउटै नेताले 20 अरब हानेपछि पो यहाँ भएन त, भ्रष्टाचार गरेपछि। त्यसको व्यवस्था गर्ने लगायतका नाराहरू छन्। र अब यति कुरा भनेपछि हाम्रो अध्यक्षज्यू यहाँ ठटालज्यू हुनुहुँदो रहेछ। के नाम पो भन्नु सर?
मेरो कृष्णबहादुर ठटाल हो।
कृष्णबहादुर ठटाल, यो रतुवा माई नगरपालिकाका अध्यक्ष हुनुहुँदो रहेछ। सचिवज्यू के भन्नुहुन्छ?
गोविन्द प्रसाद गौतम।
गोविन्द प्रसाद गौतम र उपसंयोजकज्यू डेगराज बस्ने उहाँहरू हुँदो रहेछ।
देवराज बस्नेत।
अब यहाँ पनि सङ्गठित हौँ, सङ्गठित गरौँ, ढिलो नगरौँ। फर्स्ट कम फर्स्ट सर्भिस, पहिलो आयो पहिलो हुन्छ, पहिलो इज पहिलो। तपाईँलाई थाहा छ हिजो नेपाली कङ्ग्रेस कोही नहुँदा जिरो हुँदाखेरि नि तपाईँको पहाडमा कसरी प्रवेश गरे, हामीलाई हाम्रो बुवाहरूले भन्नुहुन्थ्यो क्या। अब यहाँ तपाईँहरूको बिचमा नागरिक बचाउ महाअभियानको हामी सबै केन्द्र सङ्गठन विभागसहित आएको छौँ नि त, अनि तपाईँको हाम्रो नगर संयोजकसहित आएको छौँ। र यो तपाईँहरूलाई एउटा ठुलो मौका पनि हो र हामी सङ्गठित हौँ। र यो फागुन 1 गते विशाल तपाईँको दमकमा हाम्रो सम्पन्न हुँदैछ। अब नेपाली कङ्ग्रेसको त म भनौँ न, बीपीसँग हिँड्ने प्रजातन्त्र सेनानीहरू अहिले पनि जीवित सेनानीहरू छन् नि, उनीहरू सबैले त्यागिसके त। नेपाली कङ्ग्रेसले त्यागिसके, एमाले त्यागिसके, एमाले 4-5 टुक्रा भइसक्यो है। यति कुरा गर्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु।